तयारी गर्दैछ भन्दैछन्,
बास रवि लामिछाने जस्तो झोले मैले बनाएको होइन, केपी र सेरेले बनाएको, के अरे सेरेले बनाएको, मैले झोले बनाएको, चौडा जेल चारेको हिँडेको हिँडेको छ, मैले बनाएको हो र? घरि यहाँ पुऱ्याउँछ घरि त्यहाँ पुऱ्याउँछ, मैले पुऱ्याएको हो र उसलाई? प्रत्येक संसद भवनमा उठिसक्यो, कसरी छ भन्नु?
चिनाएको छ।
संसद भवनमा उठिसक्यो यो कुराहरू, यो गलत भयो। तर गलतलाई चाहिँ हामी सही बनाउन खोज्दैछौँ, जेल बनाउँछु भनेर अघि भनिसक्यो त हाम्रो त एजेन्डै फरक छ। तपाईँहरूले कुरा नबुझ्दैको होला क्या, आम जनताले बुझिसक्नु भएको छ, दुर्गा प्रसाद सरले पनि बोलिसक्नु भएको छ, अध्यक्षज्यूले पनि। हाम्रो भनेको यो व्यवस्था चाहिँ फ्याँक्ने क्या, यो व्यवस्था नफ्याँकिकन इन्द्रको बाबु चन्द्र आए पनि परिवर्तन गर्न सक्दैन। के को साम्राज्य हुने, देश सकिसक्यो, उसले एक्लै साम्राज्य गर्दा हुन्छ? कस्तो साम्राज्य हो यो? त्यो साम्राज्यमा उहाँले केही गर्नु भएको छ? उहाँलाई गर्न दिएको छ? निन्द्रा हराम छ उहाँहरूलाई। एकचोटि गएर सोध्नु त अर्को साम्राज्यलाई, हिजो अस्ति मिडिया राखेर बोल्दै हुनुहुन्थ्यो, आधी आधी घन्टामा नगाइदिइरहेछ बिच।
देशमा मुख्य चोरहरू को को छन्? चोरका नायकहरू प्रश्न पारिदिनुहोस् न।
अब यो बोल्न मलाई पनि घिन लाग्छ, कतिचोटि बोल्ने मैले यो फलानाहरूको नाम लिनु वाक्क दिक्क लाग्छ, नामै नलिनु चोरहरूको, किनभने यो अब हस्पिटलमा जोइन हुँदैछन् केही समय, बेउटार बनेकै छ, राख्ने हामीले त्यहीँ भनेकै छौँ, भाग्ने कहाँ भाग्नु, फेरि देश छोडेर मैले कहाँ जानु?
हजुर
बलात्कार गरेको छैन, रेप गरेको छैन, ज्यान मारेको छैन, कसैलाई चोरेको छैन, गरेको चाहिँ के छ त मैले?
हजुर
भएको कुरालाई भएको भन्न त रातोलाई रातो कालोलाई कालो भने तपाईँको पनि अधिकार होइन कि होइन त?
हजुर
त्यो त मेरो पनि अधिकार हो नि त। आज मैले मात्रै गरेको होइन, दुध खाने 8-9 वर्षको बच्चाले पनि केपी चोर भन्छ, हामीले गरेको होइन, हाम्रो विपक्षी एमाले भन्ने व्यक्तिहरूले गरे हो, पार्टीहरूले।
पारिदिनुहोस्। कसले गर्यो?
किनभने हाम्रो सबैभन्दा खरो खन्ने भनेको उही मात्रै हो। किन ऊ अब निप्न आँटेको दियो धपक धपक बल्छ नि, हरेक कमी कमजोरी हाम्रो खोज्छ, तर केही भेटाउँदैन।
हजुर। विषय फेरिन्छ कवि एउटै हो, दिन फेरिन्छ रवि एउटै हो। विषय फेरिन्छ कवि एउटै हो, दिन फेरिन्छ रवि एउटै हो। गणतन्त्रमा मेरो देशको कुरा गर्दा, गणतन्त्रमा मेरो देशको कुरा गर्दा पार्टी र नेता फेरिन्छ छवि एउटै हो, पार्टी र नेता फेरिन्छ छवि एउटै हो। यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईँहरूको कार्यक्रम सञ्चालक विनोद थापा उपस्थित भइसकेको छु। विभिन्न समसामयिक घटनामा विशेष गरी हामीले विभिन्न किसिमका भिडियो सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज हामीसँग फेरि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका केन्द्रीय सदस्य साथै महासचिव दानबहादुर न्यौपानेज्यू हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। यहाँलाई अवगत गराउन चाहन्छु कि यति बेला देशमा चाहिँ कहिले दुर्गामय त कहिले रविमय भएको छ, कहिले दुर्गा प्रसाईका समर्थकहरूको आन्दोलन र जनविद्रोहले देशमा विभिन्न किसिमका आन्दोलनहरूले उग्र रूप लिइरहेको छ नि। अहिले रवि लामिछाने पक्राउ प्रकरणकादेखि लिएर सहकारी ठगी र उहाँ अहिले त हिरासत मुक्त पनि हुनुभएको छ र पनि अझै विवाद चाहिँ रोकिएको छैन। यी सबै विषयमा हामी विशेष जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ दानबहादुर न्यौपाने। सर नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
किन व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अभियन्तामै अब गाउँघरमा बचाउँदै जानु पऱ्यो नि त, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ भनेको हरेक ठाउँमा खोज्दै जानु पर्दो रहेछ क्या, राष्ट्रिय हराइसकेको छ।
हजुर, अनि तपाईँले खोजेर भेट्नुभयो?
होइन, भेट्दैछु कतिपय मेरो सोच र विचारका मान्छेहरू भेटेर परिवर्तन हुन आवश्यकता छ भन्ने मान्छेहरू चाहिँ अहिले भेटिन थालिसके।
अनि देशमा देश छ जस्तो लाग्छ र खोजिरहनु भएको छ तपाईँहरू?
देश त हाम्रो माटो पो छ त, जनसङ्ख्या पो छैन, देश त छ नि हामीसँग। जनसङ्ख्या चाहिँ दिनको 10,000 गयो नि त, त्यो भएर चाहिँ रोक्न खोजेको हो क्या।
कहाँ गयो? पठाउने तपाईँहरू नै होइन अनि कहिले कहिले एउटा गर्नुहुन्छ, कहिले एउटाको विरोध गर्नुहुन्छ, कहिले एमालेमा पस्नु, कहिले काङ्ग्रेस हुँदै अहिले तपाईँहरूले नै हो नि त पठाएको त विदेश जनतालाई अलिकति अन्यलमा पार्ने, भ्रम छार्ने काम तपाईँहरूले गर्नु भएन नि।
पठाउन त अहिलेको यस्तो हो नि त, तपाईँले ठिक छ, तपाईँले हामीलाई अराजक शब्दले प्रयोग गर्नुभयो, धन्यवाद। अराजक प्रुफ गरिदिनुहोस् अनि मात्रै बोल्नुहोस्। अहिले बिना प्रुफको बोलीमा पनि लगाम लाउनुपर्छ भन्ने राज्य सरकारले बोल्दैछ हो, बुझ्नुभयो भएन? चाहिने भन्दा नचाहिने काम हामीले गरेका छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन, किनभने देशको नाङ्गो भयो उदाङ्ग देखाउने त विशेष राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानै हो है, अरूले खोलेको थिएन। आज यो देशको स्थिति यो भएको छ, आम घर घर जनतालाई छरेको कुराहरू चाहिँ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउले छरेको छ। यो कुरा सत्य नै हो। आज बिस्तारै सोच्दै सोच्दै परिवर्तन आउँदैछ। 34-35 वर्ष पढाएको मान्छेहरूलाई पढाउन त्यति सजिलो छैन क्या, त्यसको विचारलाई फेर्दैछौँ अहिले हामी।
अनि तपाईँहरूसँग 34-35 वर्ष शासन गर्ने सत्ताधारी नेताहरूलाई चाहिँ तपाईँहरू पढाउँदैछु भन्दाखेरि यो अलिकति कस्तो कुरा लाग्यो नि तपाईँलाई?
कहाँ सत्ताधारी को छ अहिले? संसद भवन बन्द भइसक्यो, सत्ताधारी खोइ अहिले कहाँ चलेको छ?
चलिरहेछ।
अहिले कोठा मिटिङ चलेको छ उहाँहरूको, संसदमा त उहाँहरूले रोकेर राख्नु भएको छ, अहिले त कोठा मिटिङ उहाँहरूको सकिसक्यो गणतन्त्र त।
कस्तो कस्तो कोठा मिसिङ प्रश्न भनिदिनुहोस्।
यस्तो छ अहिले संसद जुन अहिले उहाँ चल्न ब्यान्ड भएको छ, यो चाहिँ कस्तो छ भने अहिले राज्य केपी त्यहाँ जाने बित्तिकै दबाब आउँछ भने यो ब्यान्ड गरे हो, सरकार गइसकेको छ।
हजुर,
केही समय हेर्नुहोस्, गणतन्त्र सकिँदैछ, यो कुरा ढुक्क मान्नुहोस्।
तपाईँ दुर्गा प्रसाईको भक्त भन्दा पनि फरक पर्दैन,
म भक्त होइन, विचारको भक्त हो।
विचारको भक्त।
हजुर हजुर, म पेसाले होटल व्यवसाय।
तपाईँ एउटा होटल व्यवसायी पेसाले के उद्देश्य राखेर छिर्नुभयो अभियानमा?
यस्तो उद्देश्य राख्ने होइन, यस्तो यस्तो
धेरैले त तपाईँहरूलाई दुर्गा प्रसाईले त अनि दाना मेटिदिन्छ भनेर पनि त जोडेको भन्ने आरोप छ नि त तपाईँहरूलाई।
उहाँको एउटा शब्दले चाहिँ कस्तो भने 1 अरब मैले बजेट छुट्याइदिएको छु जुन शब्द बोल्नुहुन्छ, अहिले पनि गर्दै हुनुहुन्छ।
हजुर
अब अरब बजेट खानालाई होइन क्या, सेवा गर्नलाई छुट्याउनु भएको हो क्या।
हजुर
अहिले सेवामा परिणत भएर लागिराख्नु भएको छ। त्यो आरोपको पछि नकुद्नु न, हामी जस्तो अभियन्ता तपाईँले धेरै ठाउँमा देखिसक्नु भएको छ को कस्तो छ। अब धेरै हामीको भनेको भुइँ मान्छेको लडाइँ, जनविद्रोह भन्छ।
हजुर
अब जनविद्रोहमा त सबै पार्टीका त छन् नि, कोही आस्था बोकेर आएका छन्, काम शर्त लिन्छन् गइहाल्छन्, को के आउँछन् आउँछन्। तर अहिले फिल्टर हुँदा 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 अहिलेसम्म तपाईँसँग अगाडि त म बसेकै छु नि त, छुइनँ र।
हजुर
म पनि 2 वर्ष हाराहारी यो अभियानमा हिँडिसकेँ र अभियानको हरेक मेचीदेखि महाकालीसम्म पुगिसकेँ।
हजुर
तर मेरो एउटा परिवर्तन भएको छैन। तर म जस्तो परिवर्तन गर्ने युवाहरू चाहिँ धेरै भेला पारिसकेँ, बुझ्नु भएन। त्यो चाहिँ मेरो एउटा लक्ष्य नै हो।
2 वर्षको हजुर सम्भव छ गणतन्त्र फाल्न?
यो देशमा गणतन्त्र नपाइकन म जिना हरामसँगले बस्ने छुइनँ। 99% सम्भव छ, ढुक्क मान्नुहोस्, 99% ढुक्क छ।
कसरी सम्भव छ यत्रो? अब तपाईँ भन्नुहुन्छ गणतन्त्र फाल्नको लागि त तपाईँहरूसँग हुनु पऱ्यो नि त, सबै प्रशासन सरकारको छ, सुरक्षा प्रशासनको छ, सबै सरकारको छ, तपाईँहरू त भुइँ मान्छेको आवाज उठाउँदै हुनुहुन्छ।
हजुरले सबै कुरा त त्यो जनजायजै कुरा हो, सबै कुरा उहाँहरूकै छ। हिजो मात्रै न्यायाधीश के अरे वकिल न्यायाधीशको कुटेको थाहा भयो तपाईँलाई?
तपाईँहरू जस्तै अराजकहरूले कुटेको भन्ने छ नि।
हो, अहिलेसम्म दुर्गा प्रसाईको अभियन्ताहरूले न्यायाधीश कुटेको थाहा पाउनु भएको छ?
अनि ट्रकमा आगो लागे दुईवटा, दुर्गा प्रसाईको नाम मुछिएको छ, तपाईँहरूको नाम मुछिएको छ, मान्छेको मृत्यु भएको छ,
छ? यस्तो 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 त्यहाँ हामीलाई चलखेल गरेको हो, किनभने गराएर हामीले गरेको होइन, हाम्रो विपक्षी एमाले भन्ने व्यक्तिहरूले गरे हो, पार्टीहरूले।
चलखेल गरिएको तपाईँले गर्नुभएको प्रश्न पारिदिनुहोस्, कसले गर्यो?
किनभने हाम्रो सबैभन्दा खरो खन्ने भनेको उही मात्रै हो। किन ऊ अब निप्न आँटेको दियो धपक धपक बल्छ नि, हरेक कमी कमजोरी हाम्रो खोज्छ, तर केही भेटाउँदैन।
हजुर
किन
भनेपछि एमाले निम्न लागेको दियो, तपाईँहरू चाहिँ बलेको ज्योति हो।
हामी बलेको ज्योति नै 3 करोड नेपालीको ज्योति बोकेर हिँड्दैछौँ भने कस्तो बलेको ज्योति भन्नुहुन्छ? अहिले त आवाज बिनको आवाज हामी लिएर हिँड्दैछौँ, अहिले हाम्रै आवाजले 3 करोड नेपाली टिकेका छन्। अहिले 85 मान्छेको होस खुस्किएको छ सडकमा हिँड्ने मान्छेहरूको। तर यो अभियान देखेपछि ओहो यसले चाहिँ सही गर्छ है अब भनेर ट्र्याकमा आउँदैछ। भनेपछि यसको जीवनै आधार चाहिँ हामीले बनाइदिएको छौँ।
तपाईँहरूदेखि जनता खुसी छन्, सन्तुष्टि छन्।
छैन त 1 महिना हिरासत बस्दा पनि खोइ त हामी न्यायालयबाट छुटेर आयौँ, न्यायालयमा हामीले तोडफोड गरेनौँ होला। आन्दोलन त आफ्नो ठाउँमा आफ्नो गार्जेनलाई गरिन्छ होला।
ठिक छ, हिरासतकै कुरा गर्दाखेरि तपाईँहरूका राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई लामो समय हिरासत बस्नुभयो, अहिले पनि मुद्दा खेपिरहनु भएको छ।
बस्नुभयो,
अनि केही समय अगाडि मात्र फेरि अर्को मुद्दा पऱ्यो, पक्रिने सम्भावना छ नि भन्दै थियो नि त, यो के हो?
तारिक खपिराख्नु भएको छ। यो कुरालाई हिजो अस्ति भर्खर 3 लाख रुपियाँको धलौटी देख्नुभयो होला नि, हरेक सामाजिक सञ्जालमा उहाँले अहिलेका सामाजिक सञ्जालहरूले छरिसक्नु भएको छ 3 लाख रुपियाँ धलौटी दिएर। अब अहिले उहाँको बस जुन पेशी हुन्छ त्यो अहिले सरेर भर्खर पूर्व 5 गते आउँदै हुनुहुन्छ बिर्तामोड होइन, आफ्नो गृहस्थानमा आउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसको लागि हामी पूर्ण तयारी पनि गर्दैछौँ।
5 गते बिर्तामोडमा आउँदै हुनुहुन्छ।
हजुर, 5 गते पूर्ण तयारी पनि हामीले तीव्र गतिमा गाउँ गाउँ घर घरमा हामीले आवाज बिनको आवाजहरूलाई दुर्गा प्रसाईजी चाहिँ अब यसरी आउँदै हुनुहुन्छ है भनेर हरेक दुखी पीडितका घरहरू गएर हामीले आवाज दिइरहेको छौँ। किन उनीहरूको भगवानै उहीँ हो नि त, त्यसमा लगायत हामी एउटा सोच बोकेर हिँड्ने मान्छे हो होइन र।
लगभग लामो समय पछाडि आफ्नो गृहस्थान आउँदै हुनुहुन्छ।
स्थान आउँदै हुनुहुन्छ, स्वागत एकदम व्यापक गर्छौँ हामी।
हिरासत बसाइपछिको नि सायद पहिलो होला, किन आउँदै हुनुहुन्छ?
पहिलो हो विशेष अब हामीले पूर्व अञ्चललाई चाहिँ एकदम स्ट्रङ बनाउँ भन्ने एउटा धारणा छ र हामीलाई पूर्व अञ्चल मात्रै भएन देशै हामीले लाई देशै चाहिँ एउटा ट्र्याकमा ल्याउँ भन्ने उहाँले जुन एउटा वचन प्राप्तता गर्नुहुन्छ, जुन आमा कसम खानु भएको छ, गीता लाइनमा टेकेर हिँड्नु भएको छ, त्यसको वक्तता हामी पनि छौँ।
हजुर
किन उहाँले आफ्नो लागि गरेको होइन, 3 करोड नेपालीको लागि बोल्दै हुनुहुन्छ होइन र।
हजुर हजुर हजुर
अब त्यो विषयमा हाम्रो पनि त दायित्व हो भनेर हामी 2 वर्ष यतादेखि पार्टी परित्याग, पार्टी त हिजो पनि म थिइनँ।
हजुर।
हर नेपालीलाई म के भन्न चाहन्छु भने पार्टी परित्याग गर्नु भनेको एकदम पुण्य कमाउनु हो, राष्ट्र झन्डा बोकेर सडकमा आउनुहोस् भन्छु म चाहिँ। अब पार्टीले त 35 वर्ष तपाईँलाई नाङ्गो बनायो, आम जनतालाई बनायो, यो त कुरा जनजायजै छ। अहिले त घर घरमा टङ्क दालले प्रत्येक भ्रष्टाचारको फाइलहरू उहाँले खोलिदिइरहनु भएको छ नि त। भगवान् कहिलेकाहीँ देरा हुन्छ भन्दैन, मान्छेले समय आउँदैछ, हरेक समयमा अहिले नेपालको शुद्धिकरणमा परिवर्तन आउँदैछ, तर समय लाग्छ, जादुको छडी त होइन नि।
एउटा कुरा नि, अब टङ्क दाहाल त बाहिरी देशमा भएको हुनाले उसलाई अहिलेसम्म अलिकति निगरानी गर्न, नियन्त्रण त गर्न खोजिरहेको छ, सकेको छैन।
हजुर,
दुर्गा प्रसाईका भिडियो हालेर समस्या संरक्षण गर्ने चाहिँ धेरैलाई चाहिँ नेपाल सरकार र प्रेस काउन्सिलले कारवाही गरिरहेछ कि, यो चाहिँ के हो यो?
यो तपाईँलाई मात्रै होइन, मलाई पनि भएको छ नि, तपाईँ मात्रै होइन नि त, मलाई पनि भएको छ। बोल्ने जस्तैलाई पनि अहिले त कडा कडा बोल्नेहरूलाई आवाज बिना आवाजलाई उहाँले थर्काइराख्नु भएको छ।
हजुर
दम हुनेलाई हामी जस्तो दम हुनेलाई उहाँले सक्नुहुन्न, किनभने उहाँ त नि दम बिना किन छैन, को आओस् न, स्वतन्त्र के हो, वाक स्वतन्त्र
तपाईँसँग दम छ। धेरैले त दुर्गा प्रसाइको अभियान त अब प्रहरीको लाठीमुढादेखि भाग्छन् पनि भन्छन् नि त, त्यो भाग्नेमा तपाईँ पर्नु चाहिँ पर्नुहुन्न।
खै अहिलेसम्म होइन। खै अस्ति दमक थानामा तपाईँले पनि देख्नुभयो होला भित्र पसिरहेको, भाग्ने कहाँ भाग्नु, फेरि देश छोडेर मैले कहाँ जानु, बलात्कार गरेको छैन, रेप गरेको छैन, ज्यान मारेको छैन, कसैलाई चोरेको छैन, गरेको चाहिँ के छ त मैले?
हजुर
भएको कुरालाई भएको भन्न त रातोलाई रातो कालोलाई कालो भने तपाईँको पनि अधिकार होइन कि होइन त?
हजुर हो
त्यो त मेरो पनि अधिकार हो नि त। त्यसैले मैले कालोलाई कालो रातोलाई रातो भनेको मात्रै हो। चोरलाई चोर भन्ने हो, चोरलाई सलाम हान्ने होइन। त्यसलाई सलाम हान्दा त मेरो भोलि छोराछोरी बिग्रिन्छ, हो कि होइन त?
हजुर
चोरलाई चोर भन्नुपर्छ अनि मात्रै भनिन्छ। अभ्यन्त भएपछि कालोलाई कालो रातोलाई रातो भन्ने व्यक्तिहरू जब यो देशमा परिवर्तन हुन्छ, देश खोज्छ नि, अनि मात्रै देशले शुद्धिकरण पाउँछ क्या।
हजुर। चोरकै कुरा गर्नुभयो, देशमा मुख्य चोरहरू को को छन्, चोरका नायकहरू प्रश्न पारिदिनुहोस् न।
अब यो बोल्न मलाई पनि घिन लाग्छ, कतिचोटि बोल्ने मैले यो फलानाहरूको नाम लिनु वाक्क दिक्क लाग्छ, नामै नलिउँ यो चोरहरूको, किनभने यो अब हस्पिटलमा जोइन हुँदैछन् केही समय, भ्यू टावर बनेकै छ, राख्ने हामीले त्यहीँ भनेकै छौँ।
हजुर हजुर
अस्ति आएर भर्खर ओपनिङ गरौँ, हेर्नुहोस् त्यहाँ आफू ओपनिङ गर्दा त्यस्तो दृश्य स्थल बनाएको छ नि केपीले आफ्नो ठाउँमा।
हजुर।
यो त भन्न पनि सक्दैन, लाज लाग्छ हुन पनि। अब मैले मात्रै विरोध गर्ने होइन, आम दमकवासीले विरोध गरिराख्नु भएको छ। अनावश्यकता खर्च गर्यो, ती वरतिर परतिर सकियो र अनौतिर परतिरका सुकुम्बासी अहिले घरबिन छन्, आर्थिक व्यवस्थाको दिनधाडी छ, बिहान पसल खोलो बेलुकासम्म बोनी हुँदैन, बाँच्ने आधार छैन।
1.5 अर्ब रुपियाँ सकियो पनि भन्ने कुरा छ।
अनि उसले मैले समृद्ध गरेँ भनेर आवाज दिँदा कसको कसको उसमा चाहिँ पचे हुन्छ त त्यो शब्द? आज उसको ठाउँमा आउँदा पनि उसले यस्तो राखेर गेट सिस्टम राखेर पस्नुपर्ने बा गोला बारुद लिएर आएको छ कि भनेर हेर्नुहोस्।
यो कुरा गर्दै गर्दा नि मलाई तपाईँलाई सोध्न मन लाग्यो, जुन भ्यू टावरको उद्घाटनको दिन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एयरपोर्टदेखिको कार्यक्रम स्थलसम्म आउँदा चाहिँ बाटोभरि प्रहरी यसरी बिछाएको थियो, बिस्कुन सुका जस्तो बिछाएर आउनुभयो।
हजुर हजुर।
यो चाहिँ किन आयो भन्दाखेरि दुर्गा प्रसाइको अभियन्ताहरू चाहिँ झापामा ठाउँ ठाउँमा बसेको छन् कुट्नका लागि, अनि केपी ओलीलाई चाहिँ सुरक्षा दर दिनुपर्छ होइन नेपाल सरकारले गरेको भन्ने पनि एउटा कुरा आइरहेछ। के तपाईँहरू नै डरले हो केपी शर्मा ओली त्यसरी आउनुभएको प्रधानमन्त्री?
यस्तो छ, तपाईँले जुन शब्द बोल्नुभयो मिडियाले कुट्न पिट्न भन्ने शब्द होइन, आन्दोलन गर्ने शब्द बोल्नुपर्छ। हामी कुट्न त हो होइन, तपाईँहरूको सोच र विचारलाई चाहिँ अलिकति परिवर्तन गरिदिनुहोस्, जनतालाई यो नेगेटिभ भाइब्रेसन नछरिदिनुहोस्।
तपाईँहरू त आन्दोलनभन्दा पनि बढी त अनि अर्कै सोचमा बस्नु भएको छ अरे नि त।
हामी भनेको हात हतियार नउठाउँ, किन माओवादीले 17,000 मारो, हामी त्यो तरिकाकोमा छैनौँ।
हजुर
किन विचार परिवर्तन गर्दाखेरि परिवर्तन हुनलाई समय लाग्दैन क्या।
हजुर
हामीलाई उहाँलाई मार्नु पर्दैन, हामीले विरोध उठाएका हौँ, हो नि त। कालो झन्डा उठाउनु, उसलाई तगजाने गाली गर्नु भने हाम्रो विरोध हो। अब उसको पनि ज्यान हो, ज्यानलाई त हामीले मार्ने कुरा भएन, राष्ट्रको प्रधानमन्त्री हो, तर विरोध गर्न त पाइयो नि त। आज मैले मात्रै गरेको होइन, दुध खाने 8-9 वर्षको बच्चाले पनि केपी चोर भन्छन् नि त, यही सामाजिक सञ्जालले देखाएको हो। भनेपछि राम्रोको दिन आउँदैछ नेपालीहरूलाई। म के भन्न चाहन्छु भने अलपत्र नपर्दिनुहोस्, एकजुट हुनुपर्छ, सडक एकचोटि तताउनुपर्छ भन्ने मेरो मान्यता हो। अब यसमा तपाईँले सोधे जस्तै अघि भन्नुभयो, तपाईँले भ्यू टावरको कुरा निकाल्दै हुन्थ्यो।
हजुर
भ्यू टावरमा चाहिँ के छ भने त्यहाँ पहिला विगत मैले धेरैचोटि बोलिसकेको छु, त्यो भ्यू टावरमा गएर पनि उहाँहरूको पक्ष विपक्षमा पनि त्यतातिर नजाउँ, अहिलेको हालत हेर्न जानुहोस्।
हजुर।
तपाईँको क्यामेरा बोकेर अस्ति भर्खर ज्ञानेन्द्र साई देखाउँदै हुनुहुन्थ्यो होइन, सबैलाई चासोको विषय बनेको छ क्या, त्यो ओझेलमा पऱ्यो, त्यत्रो ठुलो एमाउन्ट लगाएर सकियो त्यो। अब हेर्ने जाने डुल्ने मान्छे सब विदेश जान्छन्, मेरै छोरा मेरै भतिजा मेरै भाइ रोक्न सकेको छुइनँ त, देशमा स्वरोजगार छैन। त्यही स्वरोजगार ल्याउँ, यो देशलाई यो व्यवस्थालाई फ्याँकेर अगाडि बढौँ।
5000 रोजगारी दिने त उहाँले पनि भन्नु भएको छ नि, यहाँ त ठुला ठुला कम्प्लेक्सहरू हुन्छन्।
यस्तो छ, उहाँले एकजनाले 5,000 दिएर 3 करोड जनसङ्ख्यामा 5,000 घटाउँदा अरूले चाहिँ के गर्ने त? बेरोजगारी त दिन प्रतिदिन बढ्दै जाँदैछ, हेरिराख्नु भएको छ। कहिलेकाहीँ अहिले कस्ता कस्ता हस्ती बस्तीहरू चिया खाने हुँदैन, आधी डिप्रेसनमा कुदेका हुन्छन्, घर ब्याङ्कमा चाहिँ निलाम निकालेको छ, बाहिर चाहिँ हाइफाई देखाएर हिँड्छ। छोपिएको नाङ्गा दमकवासीहरू पनि छन् क्या, छोपिएका नाङ्गा क्या।
त्यो भ्यू टावर नेपाली जनताको पक्षमा छैन, दमकवासीको पक्षमा छैन, चिनाएको छ।
प्रत्येक संसद भवनमा उठिसक्यो, कसरी छ भन्नु? संसद भवनमा उठिसकेको कुराहरू यो गलत भयो, तर गलतलाई चाहिँ हामी सही बनाउन खोज्दैछौँ, जेल बनाउँछौँ भनेर विगत हामीले बोलेको कुराहरू अब केही समय पछाडि हेर्नुहोस्,
1.5 अर्ब लगाएर बनाइएको त्यस्तो बिजनेस कम्प्लेक्स तपाईँहरू जेल बनाउँदै हुनुहुन्छ, कसलाई थुन्न बनाउनु हुँदैछ?
बास भ्रष्टाचारीहरूलाई अब यो खोल्दै जाउँ, यो जेलमा पनि अट्दैनन्। यो जुन भ्यू टावरमा हो, भ्यू टावर बनाउनु भनेको त्यस भ्यू टावर बनाउनु किन कुनै चिजहरू हामी जहाँ बनाउँछौँ त्यो के को लागि बनाउँछौँ, त्यहाँको स्थानीयवासीलाई आवाज जावज होस्, व्यापार बिन्द होस्, सजीकरण होस् भनेर हामी त्यो चिज बनाउँछौँ।
त्यति धेरै भ्रष्टाचारहरू देख्नु भएको छ तपाईँहरूले? हजुर।
अहिलेको त्यो अलपत्र छ, कोही जान्छ त्यहाँ जेल भयो भने त दिनको 100-200 मान्छे त्यहाँबाट घुर्र घुर जान्छन्, भेट्न त आउँछन्, व्यापार फलो त भयो।
भयो भएन? अहिले त अलपत्ता छ, रङ लाउने पैसा छैन यिनीहरूसँग एक वर्षमा। अब कसले रङ लगाइदिने त्यो? त्यत्तिकै भूत बङ्गाला हुन्छ, हेर्दै जानुहोस्। किनभने त्यो ठाउँै त्यस्तो ठाउँमा बनाएको हो नि त। यिनीहरूको एजेन्डा चाहिँ के छ भने नीतिगत भ्रष्टाचार क्या। यिनीहरूको त बच्चैदेखिको नीतिगत भ्रष्टाचार सिकाउँदै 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 जान्छ। त्यो खालको नीति भयो। देशको लागि कसले सोच्यो र? अहिले जम्मा जम्मी एउटा दुर्गा प्रसाईजी जङ्गबहादुर भएर आफ्नो जिउ ज्यानलाई परित्याग गरेर रेला, मैले न त जोक, अहिले नेपालमा बाघको मुटु भएको एउटा मात्रै व्यक्ति भन्छन्, मैले भनेको होइन, चौतर्फी हाम्रो छिमेकी राष्ट्रहरूले पनि भन्छन् यसले चाहिँ काम गर्छ कि एउटा स्वच्छ विचार गीता लाइनमा आएको मान्छे, हिन्दू राज्य एउटा चाहिन्छ स्थापना गरौँ भनेर आएको मान्छेलाई चाहिँ जनताले अहिलेसम्म ढिलो बुझ्दैछन्।
जङ्गबहादुर हो दुर्गा प्रसाई।
अब धेरै पाए बुझिसक्नुभयो, किन एक महिना हिरासत बसेपछि नि उहाँले विगतमा त्यहाँको छरेको प्रसङ्गहरू देख्दा जनतालाई धेरै मनोभय भइसक्यो होइन, पावरमा रहेछ यो मान्छे पनि, किनभने यत्तिको समयमा यत्तिको समय बोल्नु भनेको योसँग पावर छ भनेर भन्नुहुन्छ। आम जनताले अहिले बुझिसक्यो। तर कस्तो छ भन्दाखेरि हाम्रो व्यवस्थापनलाई चाहिँ अलिकति फितलो बनाउनको लागि त्यहाँभित्र पनि कोही छिरेका छन्, त्यस्तोलाई भर्खर हिजो अस्ति एउटा केन्द्रीय मिटिङ हामीले बस्यौँ।
हजुर
त्यो केन्द्रीय मिटिङमा सामान्य रूपमा हामीले छाँटकाँट गरेका छौँ होइन।
हजुर
एउटा त ढाँचा त चाहियो नि त अगाडि बढ्नको लागि।
हजुर।
अब यत्तिकै हरेको त कुदेर भएन। अब हाम्रो सोच र विचार मिल्ने रवि पनि किताबमा आउनु पर्यो होइन। उहाँले भनिसक्नु भएको छ, मैले विगत अगाडिदेखि नै भनेका थिएँ, बालेन पनि आउनु पर्यो, हर्क साम्पाङ पनि आउनु पर्यो, गोपी हमाल पनि आउनु पर्यो।
किन आउने तपाईँहरूको अभियानमा?
एकछिन ल, के को साम्राज्य आउनु?
उहाँहरूको आफ्नै साम्राज्य छ।
देश सकिसक्यो, उसले एक्लै साम्राज्य गर्दा हुन्छ? कस्तो साम्राज्य हो यो? त्यो साम्राज्यमा उहाँले केही गर्नु भएको छ? उहाँलाई गर्न दिएको छ? निन्द्रा हराम छ उहाँहरूलाई। एकचोटि गएर सोध्नु त हर्क साम्पाङलाई, हिजो अस्ति मिडिया राखेर बोल्दै हुनुहुन्थ्यो, आधी आधी घन्टामा नगाइदिइरहेछ बिच। काम गर्ने मान्छे इमान्दारलाई नगाउँछ। यो नेपाल त्यस्तो ठाउँ।
तपाईँहरू एकजुटै हुन सक्नु भएको छैन नि त। एकजुट हुनुहोस् न अनि ल्याउनुहोस् न तपाईँहरूको सत्ता।
यस्तो छ, राजावादी जुन छ अहिले तपाईँले भन्नुहुन्छ राजावादी छ, राप्रपा छ, फलानो छ, उसमा छ भनेर भन्नुहुन्छ। नेपालमा 102वटा पार्टी दर्ता गरेर आएका छन्। यी के काम? जम्मा जम्मी जनसङ्ख्या 3
तपाईँहरू पनि त पार्टी खोल्दै हुनुहुन्छ अरे 84मा।
ला, तपाईँले कसले भन्यो? यहाँ महासचिव चाहिँ कसले भन्यो?
आइरहेछन् सामाजिक सञ्जालमा दुर्गा प्रसाईले अब 84को लागि पार्टी खोल्न तयारी गर्दैछ भन्दैछन्।
बास तपाईँले त्यहाँ के को आवाज चाहिँ पहिला बिर्सिनु भयो भन्दाखेरि चाहिँ यो व्यवस्था ढालेर यो व्यवस्थामा हामी खोल्दैनौँ। रवि लामिछाने जस्तो हुनु छैन, हामीले 21 सिट ल्याएर फेरि अर्को झोले बोकेर त्यही देश मन्त्री खाएर
के रवि लामिछाने झोले भन्न खोज्नु भएको? समर्थकहरूले तपाईँलाई पनि आक्रमण गर्लान् फेरि।
रवि लामिछाने जस्तो झोले मैले बनाएको होइन, केपी र सेरेले बनाएको, के अरे सेरेले बनाएको, मैले झोले बनाएको, चौडा जेल तारेको हिँडेको हिँडेको छ, मैले बनाएको हो र? घरि यहाँ पुऱ्याउँछ घरि त्यहाँ पुऱ्याउँछ, मैले पुऱ्याएको हो र उसलाई? ऊ त त्यहाँ गएर टाँसेर उसलाई गनाएको छ र उसलाई वरिपरि युज गर्दैछ।
तपाईँ खोल्यो भन्नुहोस्, रवि लामिछानेको समर्थक हो कि विरोधी हो तपाईँ?
व्यक्ति उहाँको म सहमति हो, किनभने उहाँको अहिले जुन एजेन्डाहरू छ, हिजोको जुन उहाँहरूलाई दुःख दिएको छ, पीडा दिएको छ, तर आज आएर चाहिँ के भयो भन्दाखेरि कानुन भनेको सबैलाई बराबर हो, तर कानुन बराबर छैन भने आम जनतालाई थाहा छ, त्यसको आक्रोश त त्यो वकिललाई त न्यायाधीशलाई त पिट्नु हुँदैन नि त, कि न्यायालय त
हजुर। रवि लामिछाने कुट्नु भनेको त नि।
जनता आकर्षण त मैले कुट्नु पर्दैन। तपाईँले कुरै नबुझ्नु, मेरो
तपाईँहरूको नि त दुर्गा प्रसाई थुनिँदाखेरि यता ट्रक आग लागि भएनन् तपाईँहरूकै समर्थकहरूले त हो नि।
यस्तो यस्तो तपाईँले हाम्रो समर्थकले आगो लागि भयो भएन भन्ने कुरा त्यो त जनविद्रोहमा निक्लेको बेला हो, कानुनसँग छेड्नु हुँदैन। हामीले सडक छ, सडक तथाको न्यायालय घेर्न गयौँ, एक महिनामा गयौँ हामी न्यायालय घेर्न।
तपाईँलाई जानै दिएन नि, जो गयो पक्रेर थुनिहाल्थ्यो।
वान म्यान आर्मी पनि खतरा हो भाइ, अरू धेरै भिड लिएर जानु पर्दैन, एउटामा पनि त्यति शक्ति हुन्छ भाइ, मान्छेको लाइफ हो। तर यहाँ जिगर हुनु पऱ्यो क्या, जिगर भएको मान्छेले एउटाले काफी हुन्छ, त्यहाँ धेरै भिड लिएर जानु पर्दैन। तर त्यो चाहिँ भिडले असह्य गरेको हो, किनभने उहाँले विगत 60-65 लाख रुपियाँ धलौटी पाएर छुटिसक्नु भएको थियो होइन।
हजुर।
अब फेरि न्याय बस सुरु हुँदैछ। जेबी राई, हाम्रो रवि लामिछाने, अर्को छवि जोशी, यिनीहरू भनेको हाम्रो अध्यक्षज्यूले
जीबी राई, छविलाल जोशी, एउटा कुरा जीबी राई चाहिँ किन ल्याउन सकिरहेको छैन?
यो जेबी राई ल्याउँदा यो सत्तामा होइन यस्तो अनि यस्तो हुन्छ नि त, देखाउटी पात्र एउटा हुन्छ।
ठुलै मान्छेको हात छ कि के छ यो?
किन सर्वसाधारण मान्छे अहिले जो पनि एउटा मोहरा बनाएर नेपालको एउटा कस्तो खालको राजनीति छिराएछन् भने यी चोरहरूले 34 वर्षमा भने सोझा साझा अहिले पनि तपाईँले देखिराख्नु भएको छ, सोझा साझा मान्छेलाई ल्याउने, ऊ 1 लाख उसले खान्छन्, 11 लाख उसले खाने, त्यो सिस्टम बनायो क्या यिनीहरूले।
हजुर हजुर हजुर
व्यक्ति एउटा युज गर्ने, त्यसमा खेल्ने र माथि भूमाफियाहरू छुपेर बस्ने। जहिले पनि फिल्म स्टाइलले खेल्छ नि त, हामीलाई देखाइरहेकै हो।
हजुर
यिनीहरूले त्यही त चोर्छ नि, यिनीहरूले 34-35 वर्षदेखि त्यही चोरेर बाँचेका छन्। हिजो मेरो गाउँमा भुइँ के अरे एमाले भन्थे है, मैले आज अलिकति एमालेको विषयमा फुल फर्म खोलिदिउँ, किनभने हिजो एमालेको आस्था र विचार बोक्ने गरिब दुखी जनताले चाहिँ के भन्थ्यो भने आफ्नो गाउँ आफै बनाऊ, एमालेको गाना सुन्नुहोस्, तपाईँलाई कान थापेर सुनेको थियो दाजु, यस्ता यस्ता गानाहरू थियो उहाँहरूसँग।
हजुर। तै पनि एमाले, मै पनि एमाले।
सुन्नुहोस् कति राम्रो र कति भित्र छिरेका थिए तिनीहरू।
हजुर।
अहिले ती छिराउने र छिर्नेहरूले आज ती उदङ्ग भए। आज हाम्रो जुन नारा छ, यो नारा भनेको नेपालको टप कम्युनिस्टले बोकेको नारा हो।
हजुर। हजुर।
आज हामी रिलेटिभ नारा बोकेर हिँड्दैछौँ, किन यो नारा हिजो यिनीहरूले बोकेर हिँडेको थियो नि त। यिनीहरू त देखियो त, कम्युनिटीमा 32 अरब खाने एउटा देखियो। प्रत्येकलाई केलाउँदाखेरि जेल, मैले होइन भ्युटार थाम्दैन, समय पल्टिँदैछ अमेरिकामा
त्यो 32 अरबको कुरा मात्र आयो अनि छानबिन भएन हौ, सक्यो कि हो कि होइन भन्ने छ कि?
के चाहिँ। अनि उहाँ बाहिर निक्लेपछि जित भएन, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू? उहाँले त अहिले पनि आमा कसम मैले माफी मागेको छुइनँ भन्नुहुन्छ। त्यो चाहिँ बाघको मुटुले बोलेको कुरा हो क्या। 1000 बार जेल जान्छु भन्नुभएको छ,
हजार पटक झुन्डिन्छु पनि भन्नुभएको छ नि।
त्यो त रियालिटी कुरा हो नि। यस्ता कुराहरू उहाँबाट सहँदैन क्या देशभक्त मान्छेलाई त पोल्छ भतभती, किन त्यसको भावनाहरूले बुझ्दिएको भए अस्ति हामी परिणत गरिसक्छौँ।
धेरैले भन्छन् क्या दुर्गा प्रसाईको आफ्नै जति सम्पत्ति छ होइन, उसले आफूले गएर खान जति छ, के खाने बेकारी अभियानमा हिँडेको होला, दुनियाँको पटक पटक थुनामा गएको होला भनेर चाहिँ उसलाई सम्झाउने मान्छे यसो भन्छन् पनि। कसरी लिनु भएको छ यो कुरालाई चाहिँ?
होइन, उहाँले भन्नुभयो त म सन्यासी, यो व्यवस्था नपाएकुन्जेलसम्म म मेरो भएको ज्यान पनि दिन्छु भनेर हिँडेको मान्छेलाई ब्याक राख सार्न सकिँदैन। किनभने जो मान्छेले देशप्रति सोचेर हिँड्छ नि त्यो मान्छे जीवनमा ब्याक सक्दैन। धेरै
साँच्चै देशभक्ति हो दुर्गा प्रसाई।
होइन, हेर्दै जानुहोस्। अब अहिले त मैले बोल्न मिल्दैन, मान्छेले भन्छन् होइन यसले त अब दुर्गाको मात्रै वर्णन गरौँ भन्ने खालको कुरा आउँछ होला, किन हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ भनेको नामै काफी छ हाम्रो।
हजुर। आउँछ, आइरहेछ। हजुर।
र त्यसमा र जङ्गबहादुर उभिनु भएको छ, लिडरसिप चाहिँ हुनु पर्यो क्या, लिडरसिप जस्तो
तर धेरैले चाहिँ तपाईँहरूको अभियानमा दुर्गा प्रसाई बाहेक अरू अलि नेतृत्व गर्ने मान्छेहरू नभएर पनि अभियान फितलो भयो भन्ने आरोप पनि लागिरहेछन् तपाईँलाई।
हो।
के नेतृत्व गर्ने मान्छे अलिक कम छ त तपाईँहरूको अभियानमा?
तपाईँले अहिले सही भन्नुभयो। अब हजारवटा विचार बोकेर आएका हुन्छन् होइन, अब एउटा पाटोमा हिँड्दैछ भने तछाडा मछाडा हुन्छ, गरिबीको लडाइँ हो होइन।
हजुर। हजुर।
अलिकति सम्पत्तिवालाका मान्छेहरूको लडाइँ र गरिबीको लडाइँमा धेरै फरक पर्छ, हुने पनि आउँछन् नहुने पनि आउँछन्। अझै हाम्रो अभियानमा त कतिपय भन्छन् अरे सबै ऋणी मात्रै आउँछन् होइन।
ऋण खाएर तिर्न नसकेका
सुन्नुहोस् न, यस्ता यस्ता कम्पनी लाउने आजको यो आम दर्शकवृन्दहरूले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो त्यो होइन है, हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति यी सबै सकियो है। ऋणी मात्रै होइन, ऋण त भोलि तिरौँला, राष्ट्र राष्ट्रियतै सकियो भने कहाँबाट ऋण तिर्ने? को हो तपाईँ? परिचय नै हराउन आँटिसक्यो। भूभाग त खोसेर लाँदैन, मान्छे के भन्छ भने भूभाग खोसेर लान्छ, भूभाग त जस्ता त्यस्तै हुन्छ नि। तपाईँ र ममा भोलि तपाईँ र मै नै रहेन र दुईजना रहने छिमेकी भने तपाईँ एक्लो भने तपाईँलाई मजा हुन्छ? हुँदैन नि त। देश खाली हुँदा तपाईँलाई आफूले पनि उसो सोच्ने बेला हुन्छ। अहिलेको इक्जाम्पलमा भनिदिन्छु, अहिलेको युवाहरूलाई बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भने अहिले युवाको बिहा हुँदैन, रेडी राख्नुहोस्।
किन हुँदैन?
किन हुँदैन भने उहाँहरूलाई अस्ट्रेलिया, अमेरिका, जापानको भिसा चाहिन्छ।
रहर हो कि बाध्यता हो
यो चाहिँ कतिपय फेसन पनि छ। आफ्नो देशमा भएको व्यापार नसम्हालेर खालि त्यही चिज जाने पनि केटाकेटी देखेको छु मैले, हो। तर यसको लागि कस्तो छ भने अब पहिल्यैदेखि नै जापान, अब छिमेकीमा के हुन्छ भने फल्लो घरको छोरो अमेरिकामा आएको छ, देशका छोरो जापानमा छ, अनि त कान्छीको छोरो चाहिँ किन यस्तो भएको, रहरै राखेको हो क्या यो चाहिँ।
है?
त्यो भएर यसको रोक्नको लागि
अनि रहर लागेको छ भने त जान दिन्न, अनि किन रोक्न खोज्नुहुन्छ तपाईँले?
हामीले रोकेर हामीले रोक्नुपर्छ गर्नुपर्छ भन्न खोजेको होइन। हामीले चाहिँ के हो भने यो देशमा त्यही गयो त्यही सकियो भनेर त हामीले पनि यसलाई रोक्नको लागि चाहिँ यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउमा अभियान यो व्यवस्थालाई फ्याँकौँ।
हजुर।
जसोकीले व्यवस्था फ्याँकेपछि हामी पनि पार्टी खोल्छौँ, नखोल्ने होइन। एजेन्डा त हामी राजनीति उसबाटै जानु पऱ्यो नि त। तर अहिले यो व्यवस्था फ्याँक्नलाई चाहिँ म आम नेपाली 3 करोड दाजुभाइलाई के भन्छु, राष्ट्र झन्डा मात्रै बोकेर आइदिनुहोस्, पार्टीको पर्दैन।
हजुर।
पार्टीलाई तपाईँलाई 35 वर्षसम्म नङ्गाइसक्यो, अब त बुझ्नुहोस् न, चेत्नुहोस् न, तपाईँको लागि होइन, तपाईँ आउने छोरा नातिको लागि लड्नुहोस्। देश के हो, भावना के हो र आफूमा के रहन्छ भन्ने कुरा आम नेपालीलाई सोच्नुपर्ने कुराहरू आएको छ।
एउटा कुरा मिठो कुरा गर्नुभयो तपाईँले होइन, अब देशको बारेमा र युवालाई विशेष गरी वैदेशिक रोजगारमा चाहिँ दिनौँ 10,000 जाँदै हुनुहुन्छ।
मजाले
के छ यो नि सम्भव छ, ल्याउन सकिन्छ ती युवाहरू जो चाहिँ खाडीमा बेल्चा हानिरहेछन् होइन, कतिपय पढ्नका लागि अनेकौँ बाध्यता र रहरमा दुबईमा गएको छन्, यो सक्नुहुन्छ र सकिन्छ, यो सम्भव छ, आउँछन् ती मान्छे यहाँ देशमै केही गर्न?
आज तपाईँलाई अलिकति गहिरेर कुरा गर्थ्यौँ, हुन त मैले भोगेको कुराहरू हो होइन, नभोगिकन त बोल्न मिल्दैन।
हजुर। हजुर।
हाम्रो देश स्वर्गको परी रहेछ। हेर्नुहोस् है, हाम्रो देशमा 34 वर्षदेखि लिडर राम्रो भइदिएको यदि थियो भने आज दुबई, कतार, मलेसिया, अमेरिका उसमा भन्दा हामी टप 5मा पर्थ्यौँ। हाम्रो चलाउने गार्जेनहरू चाहिँ खत्तम भयो क्या, प्रजातन्त्र गणतन्त्र यी भन्दा भन्दै बाबुबाजेदेखिको लडाए, किनभने देशमा उथल पुथलको त विदेशी शक्तिको पनि हात छ होइन। अब अहिले स्थिर त विदेशी शक्तिले चाहँदैछ नेपालीलाई, अब नेपालीमा हरेक सक्षमहरू छ, अहिले आत्मनिर्भर नेपालीमा छैन।
हजुर।
दिनभरि हेर्नुहोस्, एक ठाउँमा जानुहोस्, कहीँ हिँड्नुहोस्, क्यारम बोर्ड खेल्ने ठाउँमा 4 जना खेल्छन्, 12 जना हेरेर बस्छन्, हेर्नुहोस् है।
हजुर
तर उसको खेत बाँझो हुन्छ। बाँझो किन हुन्छ भने स्थानीय तहले नै बाँझो बनाएको हो क्या। त्यो फलफुल किनिदिएको थियो भने आज स्थानीय तहले त्यो भिजन ल्याएको थियो मेरो कृषिमूलक देश भनेर आज एउटा वार्डमा पनि खाँदैन, किन गोदाम छैन। यो खालको रणनीति बनायो, खालि पढ्ने, यहाँ चाहिँ पाल्ने हो। यो बुझ्नुभयो भएन तपाईँले? नेपालमा चाहिँ 12 क्लाससम्म छोराछोरीलाई हतियार बनाउने, पढाउने, अब पढाउने पनि अब शिक्षा गलत पढाइएको छ, पढाउने ओर्ने आइडी के अरे अर्को उसमा दिन लाउने, झोला बोक्ने पढाइदिइहाल्ने।
हजुर
किनभने त्यो पढाउँदाखेरि त्यहाँको रिपुटेसन अब बसेर खाइदिने, त्यति मात्रै छ यो नेपालमा, अरू केही छैन, गर्ने कोही छैन। अहिले पनि तपाईँको यो सडक बन्दैछ, हेर्नुहोस्, यो नेसनल हाइवे बन्दैछ, त्यहाँ काम गर्ने मान्छे को देख्नुहुन्छ?
एसियन हाइवे।
नेपाली देख्नुहुन्छ? एकजना छैन। किन? वर्कर हामीसँग छैन, सिधो। यो कुरा रियालिटी नै हो, पक्कै पनि हो।
हजुर हजुर पक्कै पनि।
तपाईँले तथ्याङ्क केलाएर, म तथ्याङ्कसहित बोल्दैछु, किनभने वर्किङ छैन हामीसँग। वर्किङ नभएपछि पहाड खाली छ, हेर्नुहोस् है, जहाँ उत्पन्न हुन्थ्यो त्यो खाली छ। यी धमकै हेर्नुहोस्, अहिले केही समय भूमाफिया, अहिले राज्यले एउटा जुन हाम्रो रामचन्द्र पौडेलले जुन राष्ट्रपतिजीले जुन एउटा भूमि ऐन रोकिदिनु भएको छ, उहाँले पनि कहाँबाट अलिकति जनताको दबाबले त्यो पनि बुद्धि पुऱ्याएको होला।
हजुर हजुर
उहाँको ठाउँ पनि मैले गएर आएकै हो, रामचन्द्रले जितेको ठाउँ पनि कस्तो चाहिँ त्यहाँ भेडा बाख्रा राखेको उहाँलाई पनि थाहा होला।
त्यहाँका जनताले के भन्दा रहेछन्?
अनि त्यहाँ पनि हामीले नै कतिपय कुराहरू त खोलेकै पनि छौँ, कस्तो छ ठाउँ, कसरी भेडा राखेको रहेछ, कसरी जनता त्यहाँ राखेको रहेछ।
हजुर
जनताले सबैभन्दा भोट ब्याङ्क कहाँ राख्दो रहेछ भने गरिबीको घेरामुनि बनाएपछि मात्रै उहाँको जित हुँदो रहेछ। अब म जस्तै सँगै ऊ भयो भने त उसले मलाई जित्यो, यो हुँदो रहेछ क्या पोलिटिक्समा।
हजुर
भनेपछि जहाँ गरिबी चाहिँ त्यहाँ धेरै नेता हुन्छ।
ठिक छ। मलाई तपाईँसँग थोरै कुरा बुझ्न मन लागेको, अब दुर्गा प्रसाईकै व्यक्ति भएको हुनाले थोरै यसमै कुरा गरौँ।
हजुर
दुर्गा प्रसाईले चाहिँ बोलेका धेरै कुराहरू चाहिँ होइन जनतालाई छोएका छन्, जनताको हितमा छन्, देशको पक्ष र देशको विकासको लागि छन्। तर यो जुन व्यवस्थाको कुरा छ, त्यो सहकारी होइन का कुराहरू, लघुवित्तका कुराहरू, ब्याङ्क पीडितका कुराहरू सब ठिक छन्, युवान छन्।
हजुर।
तर जुन यो राज्यको व्यवस्था नै फाल्छु भन्ने जुन चाहिँ एउटा विचार छ, यो चाहिँ नभइदिएको भयो भने त यसले गर्दा चाहिँ दुर्गा प्रसाईको यो एजेन्डा सक्षम हुँदैन, सफल हुँदैन भन्ने कुरा धेरै विज्ञ व्यक्तिहरूले चाहिँ विश्लेषण गरिरहेको छन्। यो के हो?
अब आज तपाईँले कुन विज्ञले सुन्नुभयो, म पनि 150वटा जति विज्ञ छन् अहिले जुन सामूहिक सञ्जालमा दिएका विज्ञहरूको कुराहरू सुन्छु, बुझ्छु होइन।
हजुर हजुर
ज्ञान भनेको बढाउने हो, जान्ने कोही पुग्दा हुँदैन होइन।
हजुर
हामीले पनि सुन्छौँ, विचार गर्छौँ र भोग्छौँ। देश गणतन्त्र ढलिसकेको छ, यो ढुक्क मान्नुहोस्। आज मैले तपाईँको आज माघ कति गते, आज 3 गते होइन, हजुरको स्क्रिनमा आएर म बोल्दैछु।
हजुर
हेर्नुहोस्, 81 अन्तिम अन्तिम 82मा केही न केही तपाईँहरूले परिवर्तन पाउनुहुन्छ। तर यो होइन कि त सडक चाहिँ एकचोटि निक्लिनै पर्छ, किन सडक ननिक्ली त हुँदैन। अब निक्लिन्छ नि तपाईँले रोकेर पनि, हामीले रोकेर पनि रोक्न सकिँदैन। आज त्यस्तो ठाउँमा मान्छे कुट्न पुग्यो भने भोलि नेता घर छिर्न कति बेर लाग्छ र? लाग्छ कति बेर? जब उसलाई खाना छैन भने कहाँ जान्छ त? बङ्गला श्रीलङ्का देख्नु पनि कस्तो, साडी पनि बोकेर कुदेका थिए, यता पनि बोकेर कुदेका थिए, त्यो स्थिति आउन सक्छ है भन्ने विशेषज्ञहरूले बनाउँदैछन्। तर किन रोक्दैछन् विशेषज्ञ भने अब देश विदेश हाम्रो त्यो दुई तर्फको दुई उसको बिचको एउटा चेप्रो ढुङ्गा भनिन्छ हाम्रो नेपाल त्यस्तै छ अहिले।
दुई ढुङ्गा बिचको तरुल भनिन्छ। हजुर
हामी दुइटैबाट अहिले चाहिँ के छ भने दुइटैबाट हामीलाई घाँडो भएको छ, किन नेपाललाई स्थिर बनाइएन, दुइटैलाई असर छ। सुन्नुहोस् है,
तर दुर्गा प्रसाईलाई त भारतले चलाउँछ भन्छ नि त धेरैले, के हो यो?
भरभरको नेतालाई भारतले चलाउँछ, दुर्गा प्रसाईलाई मात्रै होइन। कस्तो कुरा गर्छ भने भारतले नचलाएको भए आज मात्रै दुर्गा प्रसाईले भारतमा चलाउँछ, प्रचण्ड कसले चलाएको, फलानु कसले चलाएको, चलाउसँग फरक पर्ने, पात्र सही हुनु पर्यो क्या। चलाउनु त जसले चलाउँछ नि।
देशमा लिडरसिप छैनन्।
अहिलेसम्म लिडरसिपको जहाँ हामी यसरी कराइराख्नु पर्थ्यो, हजुर म यसरी डिस्कस गरिराख्नु पर्थ्यो, आम जनतालाई मैले जनचेतना घुसाइराख्नु पर्थ्यो, पर्दैन थियो नि, पर्थ्यो त ठिक थियो भने हजुरलाई पनि लाग्छ ठिक छ छैन त हजुरले व्याख्या गर्ने हो।
हजुर हजुर
मैले भन्दा पनि धेरै कुरा त हजुरहरूले पनि देखिरहनुहुन्छ, यो सही छ यो गलत छ। हजुर पनि एउटा पढे लेखेकै मान्छे जस्तो लाग्छ, किनभने हजुरले हरेक कुराहरू बुझ्नु भएको छ, तपाईँमा लागेका कुराहरू हामीलाई भन्नुहुन्छ र हामीले त्यसको उत्तर दिन्छौँ।
हजुर हजुर
अब सही नसही त जनताले कुरा बुझ्ने हो नि त, उहाँहरूलाई म डिफेन्स राख्छु। मैले बोलेको कुराहरू कतिपय सत्य छ छैन, उहाँहरूलाई यथार्थ गुज्रेको छ छैन।
हजुर
अहिले म जस्तै हजुरहरूको पनि सबै यथार्थ गुज्रेको, म पनि एउटा व्यापारी प्रकारको मान्छे हो, हरेकलाई पिर परेछ।
हजुर
आज म सबै दोकानहरू घुमेँ, म जस्तै देखेँ, बिहान खोल्दा बेलुकासम्म छैन। यो किन भयो भन्दाखेरि हामीसँग खाने मान्छे छैन, छ भएको पनि आर्थिक छैन, डिप्रेसनमा 85 गइरहेको छ।
किन्ने मान्छे छैन।
अनि त्यो खालको देश बनाइसकेपछि हामी रहन्छौँ कि रहने नरहने यो टुङ्गो भएन।
तर रहनुपर्छ भनेर हिँड्ने मान्छे हामी हो।
हामी है।
हजुर
के अरे अब बालेन रवि हर्क हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरा छ।
हजुर,
अहिलेको होइन पेरिफेरभित्र आउँदा चाहिँ दुर्गा प्रसाई अझै पनि एक्लो देखिन्छ कि के हो यो?
सत्य जहिले अल्पमतमा पर्छ, उहाँ मात्रै होइन, म पनि कहिलेकाहीँ एक्लोपनमा जस्तो लाग्छ। मेरो पनि विचार एउटा कस्तो भने भिन्न कफन बाँधिसकेपछि कस्तो हुन्छ भने मृत्युसँग चाहिँ कसैको निजी प्यावा हुँदैन अरे क्या, होइन, अल्पमत पर्छ।
हजुर हजुर, सत्य सधैँ अल्पमतमा पर्छ।
तर हामी छैनौँ। किन छैनौँ भने हिजो अस्ति विगत तपाईँले देख्नुभयो 52 वर्ष राजनीति गर्ने, सुन्नुहोस्, 52 वर्ष राजनीति गर्ने भीम रावल फर्स्टचोटि उहाँलाई पार्टीबाट कारवाही गर्दा कस्तो उस्तै भए झुन्डेर मर्ने मान्छे हो नि, हो नि।
हजुर।
52 वर्ष त उस क्षेत्रमा अनुदान गर्नुभयो, तर पनि ब्याक सरेपछि उहाँले होइन म एउटा देशभक्त मान्छे हो भनेर उहाँले देश खोज्दै अहिले हिजो अस्ति हाम्रो इटरीमा हाम्रो साथीभाइहरूले उहाँलाई सम्मान पनि गऱ्यौँ, उहाँलाई पनि भेट्ने मेरो हाम्रो पनि चाहना हो, होइन।
के छ तपाईँहरूको अभियानमा जोडिन सक्नुहुन्छ?
होइन यस्तो छ, अभियानमा जोडिनुपर्छ, को जोडिने होइन, बाध्यतै छ। अब तपाईँले कुरा बुझ्नुहोस् है, जोडिनु मात्रै होइन, बाध्यता छ। किनभने यो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ भनेको यो देशमा नयाँ ऊर्जा थप्ने चाहिँ यही मात्रै हो। अरू कोही देख्नु भएको थियो हिजोको दिनहरूमा? थियो, कसैले केही विरोध थिएन। आज यसले सबै भ्रष्टाचार खोल्दै गएपछि चाहिँ अनि जाने कहाँ त भन्दा यहीँ हो, किन सत्य यहाँ छ नि त।
हजुर
उहाँले के भन्नुहुन्छ भने म प्रधानमन्त्री बन्न आएको होइन। हेर्नुहोस् त कति राम्रो अप्सन दिएको छ त्यहाँ, यो व्यवस्थालाई फ्याँकौँ, तपाईँले पनि भन्नुहोस्, म त साधुको ड्रेस लाएर हिँड्ने, ल यति इजी छ। तर यो व्यवस्थामा चाहिँ हामी अगाडि पार्टी पार्टी भन्छ, धेरै कुराहरू आए हामीभित्र। उहाँले सही भन्नुभयो, पार्टी खोल्ने यो खोल्ने भन्नु, पार्टीको प्लेटफर्म चाहिँ बनाउँदै गर्ने हो, तर एजेन्डा र विचार मिल्नेहरू चाहिँ हामी एकता हुँदै गर्नु पर्यो।
हजुर हजुर।
अब एकता नभएको त धर छैन। दुर्गा एकतिरको, हामी एकतिर कुद्ने, रवि एकतिर कुद्ने, राप्रपा एकतिर कुद्ने। ए सुन्नुहोस् न, हो यो कुरा हो, सही भन्नुभयो।
जनता नि अन्यलाई पऱ्यो, कसकोमा जाने, रविकोमा जाने कि दुर्गाकोमा जाने?
प्रचण्ड आएर घरिघरि अहिले गाउँ घुम्दै हुनुहुन्छ, जस्तै गौरीगञ्ज आउनुभयो, दुई चार शब्द केपीलाई नै गाली गर्नुभयो।
घुम्नुहुन्छ, बाक्ली उपस्थिति देखियो।
उहाँहरूको हाम दोस्ती भनेको कस्तो भने काले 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 मिलेर खाए भाले भन्ने खालको उदाहरण यिनीहरूको कुरा नगरौँ। यिनीहरूबाट दुइटै छिमेकी देशहरूले यिनीहरू बेकार छन् भन्ने घोषित गरिसकेका छन्, किनभने यो कुरा त हामीले जायजै बुझ्नुपर्छ।
हजुर
अब आउने पात्रहरूमा धेरै छन्। अब रविको पनि 21 सिट हो अहिले।
हजुर, सर्वाधिक मत जितेर।
रविले पनि जस 21 सिट उहाँले अहिले गएर आम जनताले पनि उहाँको भित्रमा पनि बोतमेट भइरहेको छ, किन सहीलाई सही गलतलाई गलत भन्नु पऱ्यो।
हजुर
केही छिटो नलागिकन तपाईँलाई अनुसन्धानमा लाँदैन, त्यति सजिलो त छैन। तर केही कुराहरू चाहिँ हदमाथि उहाँले दबाउन खोजेको, त्यसमा जनताले प्रत्युत्तर पनि दिइरहेका छन्, होइन।
हजुर
उहाँ पनि आउनुपर्छ। उहाँले बारम्बार भन्छ व्यक्ति होइन, अब देश सोचेर आउनु पऱ्यो क्या। रवि व्यक्ति होइन त, रविको त सङ्गठन हो नि त, पार्टी हो।
हजुर, पार्टी हो।
तर त्यो पार्टीबाट त पार्टी व्यवस्थित त गर्नु पऱ्यो नि त।
ठिक छ, तपाईँहरू रविलाई तपाईँहरूको अभियानमा आग्रह गर्न जानुभयो अनि उहाँले चाहिँ होइन तपाईँहरू हाम्रो पार्टीमा आउन भन्यो भने दुर्गा प्रसाई पार्टीमा जान मिल्छ मिल्दैन?
अनि अघि भनिसक्यो त हाम्रो त एजेन्डै फरक छ, तपाईँहरूले कुरा नबुझ्दैको होला क्या। आम जनताले बुझिसक्नु भएको छ, दुर्गा प्रसादले पनि बोलिसक्नु भएको छ, अध्यक्षज्यूले पनि। हाम्रो भनेको यो व्यवस्था चाहिँ फ्याँक्ने क्या, यो व्यवस्था नफ्याँकिकन इन्द्रको बाबु चन्द्र आए पनि परिवर्तन गर्न सक्दैन, यो त लेखेर राख्नुहोस्। इन्द्रको
व्यवस्था नै मुख्य जग हो देशको विकासको बाधा।
यो 72 सालको संविधान गनाइसक्यो क्या मान्छेलाई। यो 72 सालको संविधान भनेको 5 जनाको गोजीमा छ। अहिले पनि बुद्धिजीवी सरकारहरूले भन्नुहुन्छ त, जुन अध्यादेश लाउन मन लाग्यो ल्याए, यसो गरे उसो गरे, त्यो भेडा बाख्रा त्यसो नि सांसद भवनमा बसेको।
तपाईँ कस्तो कुरा, यही व्यवस्था होइन, भारत र चिनलाई हेर्नुहोस् त, यही व्यवस्थाले कहाँ पुगिसके अनि व्यवस्थाले कसरी दोष दिइरहनु भएको छ तपाईँ?
व्यवस्था नेपालमा त्यो फापै छैन। जनसङ्ख्याको आधारले बोल्नुहोस् है तपाईँ, भारतलाई नखोज्नुहोस्। भारत कति सायद जनसङ्ख्या छ, तपाईँकोमा कतिजना जनसङ्ख्या छ, तपाईँको देश कत्रो, अरूको तुलनामा किन गर्नुहुन्छ? राजारहितको देश पनि देख्नुहुन्छ होला, राजा भएको देशको पनि विकास देख्नुहुन्छ होला नि त।
भइरहेछ।
अनि तपाईँ टाउको काटेर शिर मात्रै लिएर हिँड्नुहुन्छ, अनि के टाउको काटेर ज्यान मात्रै लिएर गर्नुहुन्छ, अनि कसले विकास गर्छ तपाईँलाई?
तपाईँको विचारमा देशको विकास गर्नलाई बाक्लो जनसङ्ख्या चाहियो, धेरै मान्छे जमाउनु पर्यो।
यस्तो चाहिँ अहिले लगभग हाम्रो नेपालमा 1.5 करोड पनि छैन होला अहिले तथ्याङ्क गर्दाखेरि। गाउँघर घुम्दा त म त घरै खाली देख्छु होइन।
हजुर
अब के छ भन्दाखेरि यो अब जनताले चेतेर जाने भने समय आइसकेको छ। यही समय हाराहारी अब यो जुन अलि जाडोको मौसम एवं कटिसकेपछि हामी एउटा रणनीतिको भूमिका निभाउँछौँ।
हजुर
किनभने त्यतिखेर निभाउँदाखेरि चाहिँ आफ्नो घाँस आफ्नो लडाइँ भन्ने एउटा अभियान पनि हामीले चलाउँदैछौँ, किनभने मेरो लागि हो नि त होइन र।
हजुर
त्यो अवस्थाले हामी अगाडि बढ्दैछौँ, यसको सिर्जना बेस हामी बसाउँदैछौँ होइन।
हजुर
यही 5 गते माघ 5 गते हुन गइरहेको नागरिक भेलामा होइन, पूर्व उहाँको स्थानीय आफ्नो ठाउँ बिर्तामोड होइन, त्यसमा हुन गइरहेको छ।
हजुर हजुर
किनभने त्यहाँ चाहिँ अलिकति व्यावसायिकलाई लक्षित गरेर बोल्ने भन्ने कुरा आउँदैछ।
हजुर।
अब व्यावसायिकलाई पनि ज्ञान खोल्नु पऱ्यो नि त, व्यावसायिक के हो, कति खाएको छ, कति चुसेको छ, त्यो भण्डाफोर हामी बिर्तामोडमा गर्दैछौँ।
बिर्तामोडको कुरा गर्दै गर्दा त्यहाँ चाहिँ केही समय अगाडिदेखि बिर्तामोड नगरपालिकाका पूर्व मेयर जोशी वाकोटी भन्ने एकजना हुनुहुन्छ, उहाँ बालिका बलात्कृतको आरोपमा चाहिँ आरोपित हुनुहुन्छ र उहाँलाई कारागार चलान गरिएको, तर उहाँ चाहिँ अहिले अस्पताल बिएनसीमै बस्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ कुनै किसिमको कानुनी षड्यन्त्रबाट चाहिँ उहाँलाई जोगाइएको छ भनेर आरोप लागिरहेको छ। तपाईँहरूले चाहिँ कसरी यसलाई हेरिरहनु भएको छ? अब के हुन्छ कि?
अब कस्तो राम्रो प्रश्न गर्नुभयो। हिजो अस्ति भर्खर सार्वजनिक भएको कुरा हो, हामीले पनि हेर्ने हो होइन।
हजुर।
उहाँलाई जेल, सुन्नुहोस् न, जेल चलान भयो र बेन्सी हस्पिटल आएछ।
कानुनी रूपमा त उहाँलाई सजाय हुनुपर्ने हो नि त, कारागार जानुपर्ने हो नि त।
सुन्नुहोस् है, बिरामी त मान्छे हुन पाउँछ नि त, उसको त तोकिएको होला नि त त्यहाँ त। मेरो हरेक मान्छेको यहाँ मान्छेले कानुन चाहिँ पावर अघि भन्दा 5जनाको गोजीमा छ, कसको मान्छे एमालेको, कसको मान्छे काङ्ग्रेसको मान्छे, अरू त हामी त को हो, मान्छे नै होइनौँ। ऊ त कसको एमालेको, ऊ त कसको काङ्ग्रेसको, ल हामी चाहिँ को हो त? वाइ हामी चाहिँ को हो त?
तपाईँ दुर्गा प्रसाईको?
नेपाल यही त दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई होइन, हामी राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउको मान्छे हो। हामी सबै चिजलाई बोकेर हिँडेको छौँ। हिजोको कम्युनिस्टले हामी जस्तो गरिब दुखीका चुसेका खुनहरूलाई चाहिँ 17,000 मारेर आज त्यो कुर्सीमा छन् भने हामी चाहिँ मार्नु हुँदैन है।
हजुर।
विचार पहिला परिवर्तन गर्छु भनेर आज 34 वर्षको लागि घोडा टेकाएको छैन भाइ, घोडा टेकाएको छौँ नि त हामीले, टेकाएको हो नि त। यो त साहसी हामीसँग छ नि त।
देखिरहेको छु।
यस्तै साहसी आज मसँग छ, दुर्गाजीसँग छ, हजारौँ दुर्गा जन्मियो भने त हेर्नुहोस् परिवर्तन हुन कति समय छैन हुन्थ्यो। तर के छ भने यहाँ को प्रधानमन्त्री बन्ने भन्नेमा ठुलो कुरो हेर्नुहोस्, मान्छे कति लोभी छ नेपालमा, किन क्लासै त्यही पढाएको छ नि त। उठेदेखिको बच्चादेखिको ट्रेनिङ त्यही हुन्छ, दाइ गयो बाहिर, भाइ अब रेडी भने त्यस्तै लहर छ क्या यहाँ, चोर्ने ढाँट्ने चल्ने।
हजुर हजुर
किन कानुन दह्रो छैन। जुन देशमा कानुन नीतिगत हिसाबको हुँदैन त्यो देश हेर्नुहोस् अहिले सबैभन्दा विश्वकै भुमरीमा हेर्दाखेरि नेपाल अहिले यस्तो ठाउँ बनेको छ जहाँ कि गुन्डाहरूको राज छ र देशमा विभिन्न काला धनहरू यहीँ छन्।
हजुर
मान्छे गरिब छैन र सोच र विचार चाहिँ गरिब छ, गर्ने मान्छे लिडरसिप भएन।
हजुर
अब जनतालाई मागेको केले माग्ने, जनविद्रोह नगरे त यो निक्लिनेवाला छैन। पोस्ट कसैले छोड्छ भाइ? हजुरले कोट लगायो अहिले मलाई चाहिँ दिनु भन्दा छोड्नु न, पावर त्यति इन्ट्रेस्ट हुँदो रहेछ यिनीहरूलाई। अब हामी जस्तै भेडा जनता, हामी जस्तै भनौँ, हिजो त म पनि जनता, अहिले पनि जनतै हो, म बाहिर मान्छे होइन। हामी जस्तै भेडा जनतालाई मासु भात काम पुग्यो।
भात
अहिले पनि म छक्क पर्छु, कतिपय ठाउँहरूमा जान्छु होइन, मासु भात छ, अब्बा मान्छेको सोच हेर्नुहोस् त। आज मैले यो काम गर्न पाइनँ, म पनि गर्छु भन्ने कोही आउँछ? एउटा तपाईँले कुनै सार्वजनिक ठाउँमा यसो फोहोर फ्याँक्नु भने होइन भाइले पनि गर्दैछ म आएर गर्छु भन्ने मान्छे देख्नुहुन्छ, त्यो पागल भएछ भन्नुहुन्छ।
हजुर
काम गर्ने मान्छेलाई पागल भन्छ नेपालमा, नगर्ने मान्छे अलिकति चिल्लो चाप्लो गाडीमा हिँड्न आउँ हुँ गर्ने, हजुर नमस्कार गर्नेलाई चाहिँ हो यो त ठिक छ, हजुरलाई दुई कप चिया खुवाइदिइहाल्छ, यो त ठिक छ, त्यसले ठिक छ ठिक छ ठिक छ, सौडा गाउँ ठिक छ बनाउँछ। हेर्नुहोस् अब बिठिक के छ भन्दाखेरि अहिलेको जुन सामाजिक सञ्जाल हजुरहरूको जुन मिडियाहरूले हाम्रो नेपालीलाई अलिकति ऊर्जा शक्ति छरिदिनु भएको छ, मिसयुज नगरिदिनु होला, किन धेरैले मिसयुज गरिदिएर अहिले हाम्रो सामाजिक सञ्जाललाई घबराइरहेछ।
हजुर
हजुरहरूले तथ्य सत्य कलेक्सन गरेर चाहिँ आम जनतालाई जनचेतना छरिदिनु हुन म अनुरोध त्यो पनि अनुरोध गर्दछु है।
हजुर। ठिक छ, अब अन्तिममा छौँ, लगभग धेरै कुराहरू आए।
हजुर
यहाँलाई अन्तिममा जाँदै गर्दाखेरि अब तपाईँहरूको जुन शक्ति छ दुर्गा प्रसाईको यो महाअभियान, अब यसमा चाहिँ होइन, अब तपाईँले यहाँबाट आज यस मिडियाबाट चाहिँ आउनको लागि, अभियानमा आउनको लागि होइन, तपाईँले अघि नाम लिएका जुन भन्नुभयो बालेन, अर्क, रवि, छवि सबैलाई के सुझाव सन्देश दिन चाहनुहुन्छ आह्वान गर्नको लागि?
हजुर। उहाँहरू पनि स्वतन्त्र एउटा व्यक्ति हो क्या। उहाँहरूलाई सुन्नुहोस् न, उहाँहरूलाई पनि भनेको आम नेपाली 3 करोडलाई भनेको उहाँहरूको विचार चाहिँ परिवर्तन होस् र हामीलाई सपोर्ट गर्नुहोस् भनेको व्यक्तिलाई चाहिँ उहाँहरूलाई।
भीम रावललाई पनि भन्दै हुन्थ्यो। हजुर हजुर
अरू जनतालाई चाहिँ के भन्नुहुन्छ भने राष्ट्र झन्डा बोकेर आउनुहोस्, पार्टी छोडिदिनुहोस्, पार्टी बिन बन्नुहोस्। तपाईँलाई आज यो पार्टीले यो ठाउँमा पुऱ्यायो, कुनै राम्रा छैनन्, माउ नराम्रो भयो, रुख नराम्रो भएपछि त्यसको जरै पनि के काम दिन्छ त? मान्छेको सबभन्दा ठुलो हामीले आस्था र भरोसा राखेको अहिलेसम्म म जन्मिँदा मेरो बाउले पनि देखेका होलान्, ती नै छन्। हजुरले पनि परिवर्तन पाउनु भएको छैन। अब मेरो पनि छोरोले परिवर्तनै नपाउने, त्यही देख्नुपर्ने, ती नै थोप्रा देख्नुपर्ने, ती चोरहरू देख्नुपर्ने। त्यसको लागि हामीले यो व्यवस्था सकिदिउँ। 72 सालको संविधानलाई फ्याँकेर 47को संविधान बिजाउँ, त्यसमा सबै कुरा मिलेको छ।
हजुर।
राजासहित हिन्दू राज्यको माग गर्दैछौँ। अहिले हुन्छ, यो सिमसम आइसकेको छ, आउँदैछ। अब एकचोटि जनविद्रोहको लहर चल्ने बित्तिकै हेर्नुहोस् 82 टिक्दैन।
जनविद्रोह जनविद्रोह भनिरहनु भएको छ सुरुदेखि नै, कहिले गर्दै हुनुहुन्छ त्यो किसिमको जनविद्रोह तपाईँहरूले?
अब यहाँ कुटनीति पनि चाहिन्छ। हेर्नुहोस् उहाँले यहाँ सुन्नुहोस्, अस्ति एकछिन उहाँले जेलबाट उहाँबाट थुनामुक्त भएपछि के भन्नु, म अब राजनीति पनि गर्छु भन्नुभयो नि।
300-400 मान्छे भेला गरेर त केही हुनेवाला छैन।
एउटा शब्द तपाईँहरूलाई, उहाँले बोलेको कुरा सुनाउँदैछु। अब हाम्रोमा कस्तो छन् कुटनीति है, एकछिन हो, हजुरले सही भन्नुभयो, म एक्लै गर्छु त म त हरेक ठाउँमा उपयोग छु।
बोलिने मात्र भयो, काम भएन।
हजुरको आम जनता त आउनु पर्ने हो नि त, किन आउँदैन भने जबसम्म सुँगुरलाई घोपिन्छ नि हामीले चेते चेते भन्दैन नि, त्यो चेत्ने अवस्था अब खुल्दैछ, अब खुल्दैछ, अब आउँछन्,
हजुर, जनताको दिमाग तपाईँले बुझ्न सक्नुभयो।
खुल्नु पर्यो। अब कसले किन नखुल्नु, घर घरमा दिएको छ उहाँहरूलाई, यस्तो छ उस्तो छ उस्तो छ, तथ्याङ्कसहित ल्याएर दिएको छ। उहाँले पनि त रिक्स मोलेर दिएको होला नि त, टङ्कदालले पनि, उहाँ पनि दमकमा हुर्केको मान्छे हो, उहाँको बुवा आमा उहाँले नि भन्नुभएको मकै बेचेर म पढे लेखेको केटो हो।
हजुर
उहाँले बाघको मुटु जस्तो गरेर सबको प्रमाणसहित देखाउँदैन। यस्तो जनचेतना सर्दिएको छ अहिले 21औँ शताब्दीमा यो स्टाइलले यो वार चल्दैछ अहिले, यो सामाजिक वार, यसमा हामी पहिलो नम्बरमा छौँ।
हजुर
हजुरले विचार गर्नु होला, हामी पहिलो नम्बरमा छौँ। सबै साथीभाइ अथवा मिडियाकर्मीहरूले हामीलाई साथ दिइराख्नु भएको छ र आगामी दिनहरूमा पनि देश परिवर्तन गर्न तपाईँहरूको ठुलो हात छ।
हजुर
आज तपाईँहरू नभए हाम्रो आवाज कसले सुन्ने र, होइन?
हजुर,
त्यसमा पनि म हजुरहरूलाई धन्यवाद, तर मिसयुज नगरिदिनुहोस्, जनताको आवाज बोलिदिनुहोस् र जनताको घरमा गएर दुःख के छ कसो छ आम जनतालाई देखाइदिनुहोस् भन्ने मेरो मान्यता चाहिँ हो।
ठिक छ, अन्तिममा छौँ, केही छ भन्नुपर्ने?
हस्, मेरो केही छैन। अब आउने माघ गते, यही हुन आँटेको माघ 5 गते नागरिक भेला छ।
हजुर हजुर
नागरिक भेला भनेको चाहिँ कस्तो भने हाम्रो नागरिक भेला जस्तै आमसभा भन्छन् मान्छेले, हाम्रो त्यो होइन। नागरिक भेला भनेको दुःख, सबैतिरबाट दुःख छ। राष्ट्र पनि खोसिएको छ, राष्ट्रियता पनि खोसिएको छ, धर्म पनि सकिएको छ, संस्कृति पनि सकिएको छ, नागरिक पनि सिद्धिएको छ।
हजुर
अब यसको व्यावसायिक कर्मीहरूलाई पनि ध्यान आकर्षण गरेर हामीले यो चाहिँ अभियान अगाडि बढ्नुपर्छ, अब जान्नुपर्छ भनेर यसपालि दुर्गा प्रसाई अध्यक्षज्यूले, केन्द्र अध्यक्षज्यूले अब आउने बिर्तामोडको कार्यक्रममा व्यापक यो कुराहरूलाई व्याख्या गर्दै आम जनतालाई अझै तिखो बनाउनको लागि हामी अगाडि बढ्दैछौँ।
हजुर
र तपाईँहरूलाई पनि म के बिन्ती बिसाउँछु भने अब आउनुहोस्, पार्टीको झन्डा बोक्न छोडिदिनुहोस्, किनभने पार्टीले तपाईँलाई 35 वर्षसम्म नङ्गाइसक्यो। आज मै पनि हो, मेरो छोराले पनि, मेरो बाउले पनि भोगेको त्यही नेता हो र मैले भोगेको पनि त्यही नेता हो, अब आउने मेरो छोराले पनि बोक्ने त्यही नेता हो भने त हामी कहिले विकसित हुने?
हजुर
भएभरको छोरा नाति नै हामी हुँदैनौँ। अस्ति भर्खर एउटा सामूहिक सञ्जालमा देखेको थिएँ, एउटा जुन पशुपतिमा एउटा लास राखेर एउटा बुढो रुँगेर बस्नु भएको रहेछ।
हजुर हजुर
उहाँले के भनेर एउटा व्याख्या गर्नुभयो भने गाउँमा जाँदाखेरि मेरो छोरा अमेरिका छ, माइलो छोरा अस्ट्रेलिया छ भन्नुहुन्छ। बिचरा आफ्नो श्रीमती मर्दाखेरि त्यो बुढा रुँदा को त जम्मा जम्मी एक्लै, यो देश यो स्थितिमा आउन आँटेछ। भनेपछि अब हामी सबै राष्ट्र पहिला खोजौँ, नेपाली को हो, नेपालीको पहिचान गरौँ। हामी नेपाली त हौँ, तर नेपाली नेपाली भन्न लाज लाग्ने मान्छे पनि देखिसक्यो। नेपाल के हो र नेपाली के हुँ, को हुँ भन्ने कुरा चाहिँ अब जान्नुपर्छ र खोज्नुपर्छ। यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ ऋणीको मात्रै होइन, ऋणी मात्रै यसमा जोडिँदैन, किन ऋणी त 3 करोडमा 75 ऋणी छन्, पार्टीका झोले बाँचेका छन्, आम जनता सुकेका छन्, हो नि त।
हजुर हजुर
अब ती जनता चाहिँ के छन्, कसले आएर गरिदिन्छ गरिदिन्छ गरिदिन्छ, अनि ऊ काम बिगार्ने मैले आएर गरिदिनु त होइन नि। काम कहाँ बिग्रियो, उसले बिगारेको नि, बिगारिएको थियो, बिगार्न लागेको बाध्यता त्यो सुध्रिने त मान्छेसँगै हो नि त।
हजुर
आउनु पऱ्यो नि त राष्ट्रिय झन्डा बोकेर। हामीले त पार्टीको बोकेर आउनु त पार्टी दर्ता गरेको छैन, छ त छैन नि।
हजुर
हामीले यो व्यवस्था रहन्जेलसम्म हामी पार्टी दर्ता पनि गर्दैनौँ। यो व्यवस्था फ्याँकेको भोलिपल्टदेखि पार्टी खोल्ने सम्भावना छ, किन यो व्यवस्थामा चाहिँ हामी खोल्दैनौँ।
छ। ठिक छ, कार्यक्रममा आइदिनु भयो, यहाँको समय र सम्मतको लागि धेरै धेरै धन्यवाद।
हस् हस्।